त्यही भने ओए हामी माथि हो कि जाने, त्यो कहाँ कहाँ भने?
बक बोलाएर बोलाएर बक। कहाँ गयो त्यो? कहाँ जानुपर्ने उताबाट बामे यताबाट गइसक्यो क्या अब सौजन। पखै
त्यस्तै भनेको अब के गरे
मा हेलमेटले गर्दा मुनि हेर्नै मिलेको छैन क्या। So bye bye to Pokhara Phewatal, bye bye to Pokhara. हामी चाहिँ अब घान्द्रुकतर्फ जाँदैछौँ guys. Alright, see you next year है पोखरा। यो धेरै रमाइलो भयो। सो सबै कुराहरू चाहिँ म क्यामेरामा खासै देखाउन प्रिफर गर्दिनँ है, त्यही भएर हिजो हामीले रमाइलो गरियो, रमाइलो भयो। अनि यो चाहिँ हाम्रो अगाडि हुनुहुन्छ पुस्तक दाई र पेसल हुनुहुन्छ। फुटसल खेल्न हिँडिरहेको छ रबिन चाहिँ हाम्रो। ओए कहाँ हिँडेको त ओइ, कहाँ हो तेरो गेम ओइ? भाइ रङ्गशालामा हो? कति बजे?
वाह क्या एक्टिंग कर रहा है।
पोखरेली भाइसमा हिँडिरहेको छ है रबिन चाहिँ। धेरै गर्मी छ है, मै खाइदिउँ। मिठो छ दाइ?
क्रिमी खालको रहेछ। ठिक छ है, टेस्टी छ क्या तर चिनी हाल्यो होला। सन्चु भनिहरू नि त। बामे चाहिँ कहाँ गयो? अरू ठिकै छ मुसी।
2 hours later.
Start त हुन्छ नि, धोका दिँदैन नि। Let's go! Crazy Mini Beast Mame 135 rider! Crazy FZ 250 rider Pesal! The one and only crazy, crazy, crazy Duke 250 rider! Woo! Wait, wait, wait. Intro नै दिनु पाएन। ओइ तेरोमा हावा कम छ है पछाडि।
हो फेरि ओभरलोड बसेर हो क्या।
सो केटाहरू चाहिँ पुरै लाइनअपमा सरर लाएर है हिँडिरहेको छ, रमाइलो भइरहेको छ। सो आज चाहिँ हामी पोखरा बस्ने प्लान क्यान्सल गरेर हिजो बसिहाल्यो, रमाइलो गरिहाल्यो भनेर आज चाहिँ हामी घान्द्रुकतर्फ जाँदैछौँ गाइज। एकदम बवाल रमाइलो गर्नुपर्ने हुन्छ, नेचरमा हामी भिज्नुपर्ने हुन्छ है। पछाडि चाहिँ हाम्रो एके रबिन है, हाम्रो फुच्चु छ है हाम्रो पछाडि।
One and only mini beast. ल खाना ठाउँ आइपुग्यो हामीलाई, खाना ठाउँ आइपुग्यो। ओए हाम्रो लाइनअप चाहिँ छ।
अनि यहाँबाट तल हाइवे त झरिन्छ। अब यहाँबाट त ओह्रालो मैले एकछिन स्टार्ट अफमा नि पुग्छ कि पुग्नु त।
ए यसले पहिलाको ठाउँमा ल्याएछ।
म त फर्स्ट टाइम भएर त्यहाँ।
पहिला हामी आउँदा यो ढलाङको बाटो छैन, सुरुमा हामी उठेन उकालो, भर्खर त्यो रड हाल्दै थियो क्या त्यतिखेर म आउँदाखेरि।
म आउँदाखेरि पनि ऊ त्यहाँ अगाडिसम्म मात्र थियो क्या बाटो।
जमानामा आएको एकचोटि म यहाँ।
हाम्रो मुमिन पुच्छर हल्लाउँदै हामी खाली खुट्टा नाच्दै यो मुमिन
Welcome to Bhanjyang.
Moomin हो राजु मलाई पनि पठाउ ल।
हेलो,
है।
खिचिरहेको छु त मैले। माथि बसौँ न।
के त्यो बस नि
यो चाहिँ रुम है, तर महँगो छ।
ठिक छ त, के भयो हामीलाई महँगो हुन्छ थेबे।
रुम भने
ए के कति हो बस्दिने हो?
5000 त्यस्तो।
दामी देख्ने यहाँबाट पोखरा है।
हिमाल देख्थ्यो क्या यहाँबाट त हामी।
त्यही त म कन्फ्युज भयो भनेर। त्यो हो म बस्ने यो एरिया हो के, यतापट्टिको एरिया कौडाँडा थियो होइन?
प्रवासले भने रोड उयो हो क्या, यो सिधा रोड क्या।
कौडाँडा त्यो हो अनि हो त्यो तलपट्टि बस्ने हो क्या।
कौडाँडा चाहिँ ऊ हो क्या त, भेडेटार।
हो त्यहाँको कौडा,
यहाँको भेडेटार।
त्यो कौडाँडा हो, त्यसको तलपट्टि पछाडिपट्टि यतापट्टि बुद्धिर बस्ने हो।
एट्याक केटा हो, एट्याक। ल केटाहरू चाहिँ ह्याप्स ह्याप्स हानेर पनि पुरै थकित भएर विश्राम गरिरहेको छ अहिले चाहिँ। कोही यता कोही उता कोही यता, आफ्नै धुनमा केटाहरू चिल गर्दै। आज हाम्रो मेन मोटिभ भनेको आज हामी चिल गर्ने छौँ, रमाइलो गर्नेछौँ भन्ने हो है,
2 hours later.
यस्तो गाडी त हामीलाई पनि चाहियो यार।
दाइ लिफ्ट दिनु न हामीलाई नि।
होइन मलाई भर्खर गाडी दिएर पठा।
भन्ज्याङ भिलेजबाट अब हामी चाहिँ के अरे घान्द्रुकतर्फ जाँदैछौँ। सबजना यहीँ आउने रहेछ त यार, गरिम भयो क्या लास्टै।
यहाँबाट देखा।
ओए बब्बाल देखिरहेको छ यार, कस्तो दामी प्याराग्लाइडिङ गरिरहेछ क्या पुरै दामी वेदरमा। मेरो लागि हाम्रो आदि केटाहरूको लागि चाहिँ नयाँ ठाउँ हुनेवाला छ यो बाटो चाहिँ। अनि
प्रायः जस्तो मान्छेहरूलाई
प्रायःको त नयाँ नयाँ फर्स्ट टाइम नै हो घान्द्रुक होइन। सो मेरो नि फर्स्ट टाइम नै हो। अनि हाम्रो रबिन चाहिँ पहिले गएर आइसकेको मान्छे रहेछ। Alright guys, welcome back, welcome back. अहिले चाहिँ हामी उता सारङकोटको बाटोबाट हुँदै यता हामी हाइवे छुइसक्यौँ है। यो चाहिँ मुस्ताङ जाने बाटो हो, बागलुङ मुस्ताङ बेनी सबै जाने बाटो यही हो। सो यहाँ चाहिँ अलिकति स्पिड बढाउनु पर्ने हुन्छ। गाइस पानी पर्ला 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 जस्तो भइसक्यो। हामीले चाहिँ केही पनि रेनकोट सेनकोट केही बोकेको छैन।
भिजेर ढुट्टो हुने भएछ। हामी चाहिँ साह्रो यसले चाहिँ रेनकोट बोकिसक्यो, बोक्न भ्याएछ के।
तर मेरो त सोलोवाला हो यार, मेरो त सोलोवाला हो यार, यसलाई
ल
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
राजु रेनकोट छ? छैन? ल त्यसो भए डुम। मसँग पनि छैन, मसँग घरमा थिएन के। पेट्रोल पम्पमा त किन दाइ? कसकोमा? अनि अघि हामी पेट्रोल पम्प रोकेर किन आएको त? होइन नि, छ बाटोमा छ, बाटोमा छ। कतिवटा रहेछ रेनकोट? कति हो? उहाँ 180 ठिकै हुन्छ होला। 100 एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा।
180 हानिदिनु नि।
खै केटाहरू कतिजना छ हामी? पैसा त छ है। यतिको हाम्रो रेनकोट चाहिँ यस्तो हो। अनि हामी सबैजनाले किनिसक्यो रेनकोट, केटाहरूले सबले बोकिरहेछ, हात हातमा बोकिरहेछ केटाहरूले। पानी पर्ला पर्ला जस्तो छ पुरै। रेनकोट सपिङ भयो आज केटा हो, रेनकोट सपिङ। ल ब्रदर है त।
दाइ कहीँ बस देख्नु यहाँदेखि हिँड्दै आउनु बस्न आएको।
हो
अब अलिकति अगाडि। Raju, how are feeling?
Adventurous.
यसलाई हेर्न, मैले फोहोर भयो अरे मेरो ब्याग कस्तो ठिस गरेको त, यहाँ आएर फोहोर हो भन्छ मैले।
Don't fight, don't fight. एडभेन्चर टुरहरू गर्दा फोहोर सोहोरको कुरा गर्ने होइन क्या।
बिहान भयो त।
Yeah mate, how you feeling?
All good, mate.
Yes, our boss, one and only.
उसलाई मनपर्ने एस्थेटिक भयो, उसलाई मनपर्ने एस्थेटिक भयो।
One and only. How you feeling, my boy?
Very cool.
On the way to Ghandruk. यहाँ हल्का सानो डिस्कसन पऱ्यो केटाहरूको बिच,
छैन केटाहरूको नर्मल हो यो त।
Normal discussion. हाम्रो रबिन चाहिँ एकदम क्लिन गाई हो, निट एन्ड क्लिन गाई। उहाँलाई चाहिँ फोहोर मन पर्दैन।
यता हो र, यताबाट यताबाट जुत्ता डुबाउँछ बिस्तारै। सब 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 ओइ त्यहाँ थिच्न अलिकति।
कहाँ रे? यहीँ तल कता हो थाहा छैन रे। जोस माछा भात खाने भनेको छ केटाहरू, ट्राउट खाने मिठो हुन्छ।
झोलै हुँदैन होला, हामीलाई त झोल भात चाहिन्छ, झोल हालेर बनायो भने।
हामी चाहिँ घान्द्रुक पनि, घान्द्रुकको हल्ली चल्ली गल्लीमा हिँड्दैछौँ है हामी चाहिँ। हामी यस्तो अफरोड गाइस, यस्तो अफरोड, आमामामा डेन्जर अफरोड रहेछ भने टायरै पल पर्ला जस्तो अफरोड क्या। अब केटाहरू चाहिँ यता छ है, आउँदैछ।
Thousands of tears later.
ओइ ओइ तँ चाहिँ छुट्टै छुट्टै मान्छे रे क्या होइन?
के मैले त अघि नै बिर्सिसकेँ।
भन्न भन्।
ओइ त्यो तिमी ढला जस्तो गर न। यता जा न, म आउँदै क्या दाजु।
ए बुझेँ बुझेँ। दाइ के भयो, दाइ के भयो,
दाजु सही गरिदिनु मेरो दाइ, दाजु प्लिज, दाजु दाजु सही गरिदिनु मेरो दाजु।
दाइ के भयो?
दाजु दाजु हनौ दाइ, यो वर्ष त फोटोसँग भयो भने बिहे गर्नै पर्छ।
है धेरै नक्सा त
Money attracts money, love attracts love. त्यो मनले यो मनको कुरा एक दिन कसो नबुझ्ला।
है।